आधारमा सिंह दरबार र बालुवाटार हामी घेर्छौँ। यदि घेर्न बाध्य सरकारले।
दुर्गा प्रसाइ रिहा गर। 2 दिन भित्रमा मात्र हाम्रो संयोजकलाई रिहा भएन भने हामी प्रत्येक दिदी बहिनी पेटीकोटमा सिंह दरबार घेर्नेछौँ। यो कुरा याद राख सरकार, पेटीकोटमा सिंह दरबार घेर्नेछौँ, यो कुरा याद राख। हामी नेपाली नागरिकलाई नाङ्गो बनाइसकेको छ। अब हामी नाङ्गिनु पर्यो भने हाम्रो शरीरको वस्त्र पनि नलाइकन हामी अब देशको र नागरिक र हाम्रो निम्ति हामी लड्नेछौँ। पेटीकोट मात्र लगाएर सिंह दरबार घेर्न हामीलाई बाध्य नबना सरकार। तुरुन्त दुर्गा प्रसाइलाई रिहा गरेर नागरिकको मुक्ति तुरुन्त सरकारले दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
भइरहेको छ, तपाईँले उहाँ छुटेपछि फेरि बन्द हुने हो कि अब यसलाई यो तपाईँको यो छुटपुट छुटपुट तरिकाले एकदम
यो आन्दोलन चलिरहन्छ। आज यहाँबाट सुरु गरेका छौँ। यो काठमाडौँको साथीहरूले अहिले हामी हाम्रो अञ्चल भेला पनि चल्दैछ। यो कार्यक्रम पछाडि हामी प्रत्येक जिल्ला प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यलाई साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यो अभियान तह लाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यतिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा त्यो आक्रोश पोख्ने वातावरण नबनोस्। हामी यति नै भन्छौँ, यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
अन्तिममा सरकारसँग तपाईँ के भनाइ छ अन्तिममा?
सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो। यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
आज मात्र हामी यो दुई चारजना मान्छे छन्, नागरिक बचाउ अभियान सेलायो, दुर्गा प्रसाईको अभियान सेलायो, मुङ्सिर 7 गते कार्यक्रम गर्न सकेन दुर्गा प्रसाईले र नागरिकको निम्ति धेरै बोलो भनेर लाचार सरकारले हाम्रो संयोजकलाई। हामी यो चारजना यति भेला भएका छौँ, दुईजना मात्रै भए पनि हामी पेटीकोट मात्र लगाएर भए पनि सिंह दरबार घेर्नेछौँ। लाचार सरकारलाई जनताले र नागरिकले न्याय पाउँदैन भनेदेखि यो लाचार सरकार हामीलाई चाहिँदैन। नेपाली जनता र नेपाली नागरिकको लागि सरकारले हितको लागि बोल्दैन र नागरिक र जनताको लागि सरकारले सोच्दैन भने यो लाचार सरकार हामीलाई चाहिँदैन। पेटीकोट लगाएर सिंह दरबार घेर्छौँ। अब हामी नेपाली नागरिक र नेपाली दिदी बहिनीले हामीले यसै हाम्रो जिन्दगी धरापमा भएर हाम्रो अस्तित्व लुटेको छ सरकारले भने अब हामी अस्तित्व गुमाइसकेको मान्छेलाई पेटीकोट लाउनु पनि ठुलो कुरा हो। यो पेटीकोट लाएर हामी सिंह दरबार घेर्नेछौँ। यदि हामीले अधिकार पाउँदैनौँ र हामी एउटा जनताले जनताको आवाज सरकारले सुन्दैन भने यो लाचार सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद। नेपाली नागरिक के भन्छ? नेपाली नागरिक के भन्छ? दुर्गा प्रसाइ रिहा गर, दुर्गा प्रसाइ रिहा गर। यति भन्दै यो दुर्गा प्रसाईको अभियान सेलायो र दुर्गा प्रसाईलाई थुनेर राख्छु भन्ने एउटा सरकारले यो अलिकति पनि नसुनोस्। हामी 10जना मात्रै भए, दिदी बहिनी भए मात्रै भने सिंह दरबार र बालुवाटारमा अब हामीले आगो बाल्छौँ। 2 दिनभित्रमा मात्र दुर्गा प्रसाईलाई रिहा गरेन भने र नागरिकको आवाज उठाउने एउटा नेपालीको महान छोरो, एउटा नेपालीको महान छोरो र नागरिकको महान व्यक्ति र देशको अस्तित्व गुमाउन चाहने सरकारलाई देशको अस्तित्व चाहिन्छ र संस्कृति चाहिन्छ, आफ्नो पहिचान चाहिन्छ भनेर चाहिँ एउटा नारा जुलुस उठाइराखेको र एउटा घर गाउँमा एउटा गुन्जिएर बोल्न नसक्नेको आवाज निकालिराखेको एउटा युवालाई सरकारले थुन्छ भनेदेखि नेपाली जनता नाङ्गिसकेका छन्। अब जनताले वस्त्र लाएर हामीले दुई खुट्टा टेकेर हाम्रो नेपाल हो र हामी नेपाली हौँ भन्न पनि हामीलाई लाज भइसकेको छ। यस विषयमा सरकारले यो राम्रोसँगले हाम्रो नागरिकको अब सुनवाई हुनुपर्छ। यति सुनवाई गर्दैन सरकारले भनेदेखि नागरिकलाई नाङ्गाइसकेको छ। अब शरीरमा एउटा वस्त्र पनि नलाइकन हिँड्ने वातावरणबाट कसरी मुक्ति दिलाउँछ, यो तुरुन्तसँगले सरकारले सुनवाई गरेर दिलाउनु पर्छ। यति दिलाउँदैन र सक्दिनँ म भनेर जनताको हातमा देश दिन्छ र जनताले आफ्नो अधिकार र पहिचानको लागि कसरी लड्नुपर्छ भन्ने कुरा सरकारसँग हामीलाई राम्रो थाहा छ। अब दिदीबहिनी हामी जाग्छौँ, हामी नाङ्गिसकेका छौँ, हाम्रो अस्तित्व हामीले गुमाइसकेका छौँ। अब हामीलाई पेटिकोट लाएर सिंह दरबार जानलाई हामीलाई कुनै ठुलो कुरा छैन। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, लाचार सरकार मुर्दाबाद, नागरिकलाई न्याय दे, नागरिकलाई न्याय दे, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। नागरिक जनता के भन्छन्? नागरिक जनता के भन्छन्? ल, यस कार्यक्रममा यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहे। दुई दिनभित्रमा तुरुन्त दुर्गा प्रसाईलाई रिहा यदि गरेन, नागरिकको आवाज सुन्दैन सरकारले भने दिदी बहिनीको वस्त्र नाङ्गिसकेको छ। अब मैले पटक पटक भनिराख्न पर्दैन होला। नाङ्गो अवस्थामा आएर सिंह दरबार घेर्न बाध्य नबन लाजर सरकार। दुर्गा प्रसाईलाई रिहा गरेर नागरिकलाई मुक्ति छिटो दे। आन्दोलन दुईजनाको भए पनि जारी गर्न बाध्य नबन। दुर्गा प्रसाई रिहा गर, नागरिकलाई मुक्ति दे। धन्यवाद।
दर्शकबिन, राष्ट्र, राष्ट्रियता र धर्म बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई यति बेला थुनामा हुनुहुन्छ र उहाँलाई रिहा गर भन्दै यति बेला माइती घरमा उहाँका शुभचिन्तक र उहाँको अभियानका अभियन्ताहरू यति बेला आन्दोलनरत हुनुहुन्छ। हामी खास गरी उपत्यका संयोजकसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। यो आन्दोलन के को लागि हो? प्रहरीले अनुसन्धान गरिरहेको छ, तपाईँहरू माइती घरमा आन्दोलित भइराख्नु भएको छ।
यो आन्दोलन चाहिँ खासमा एक नम्बर सरकारले झुटा मुद्दा लगाएर दुर्गा प्रसाईलाई थुनेको छ। अहिले लोकतन्त्रमा बोल्न पाउने अधिकार सुनिश्चित गर्नको लागि हामीले 65-63को जनआन्दोलन गरेका हौँ र अहिले राज्यले दुर्गा प्रसाईलाई कम्बोडियामा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको लगानी छ त्यहाँ भन्दै गर्दाखेरि झुटो कुराहरू चाहिँ दुर्गा प्रसाईले भने भनेर झुटो आरोप लगाए भनेर थुनेको छ। र यो निष्पक्ष छानबिन गर्ने चाहिँ काम भनेको अख्तियारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै एउटा सामान्य व्यक्तिले पनि एउटा उजुरी दियो भने उजुरीकर्ताको नाम गोप्य राखेर अथवा उजुरीकर्तालाई सम्मान गर्नुपर्छ। तर यहाँ त सम्मान गर्नुको सट्टा कता हो कता अहिले दुर्गा प्रसाईलाई झुटो आरोप लगायो भनेर थुनामा राखेको छ। र एक नम्बर माग भनेको हाम्रो दुर्गा प्रसाईलाई रिहा गर भन्दै गर्दा अर्को कुरा दुर्गा प्रसाई आफैमा पनि उहाँ क्यान्सर पीडित हुनुहुन्छ र उहाँको जीवन रक्षाको लागि क्यान्सर पीडितलाई त तपाईँको हस्पिटलमा राखेर उहाँलाई चाहिँ सफा सुग्घरमा राख्नुपर्ने, तर एउटा कस्टडीमा राखेर अनुसन्धान गरेको कारणले गर्दाखेरि हामीले दुर्गा प्रसाईलाई रिहा गर। दुर्गा प्रसाई कहीँ भाग्दैन, उहाँको पासपोर्ट राखे हुन्छ, उहाँको नागरिकता राखे हुन्छ, तर सत्य हो अथवा असत्य हो भन्ने कुरा यो अख्तियार लगायत नेपाल सरकार सांसदीय छानबिन समिति गठन गरेर गर्नुपर्छ भन्ने हाम्रो माग हो र दुर्गा प्रसाईले रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग।
भनेको संसदीय छानबिन समिति बनाएर कसलाई चाहिँ छानबिन गरे त? प्रधानमन्त्रीलाई कि दुर्गा प्रसाईलाई?
प्रधानमन्त्रीलाई गर्नु पर्यो, दुर्गा प्रसाईलाई गर्ने त अख्तियार लगायत छँदैछ नि त्यसको कानुन।
तपाईँहरूले कृत्य कागजात चाहिँ तयार बनाएर चाहिँ प्रधानमन्त्रीका विरुद्ध अतिरञ्जित गरेको, भ्रम फैलाएको भन्ने आरोप छ नि, तपाईँलाई पनि पक्राउ गर्ने सम्भावना छ, किनभने तपाईँको अभियानका धेरैजनालाई पक्राउ गरिसकेको छ।
होइन होइन, मलाई किन पक्राउ गर्ने, बोल्न पाइन्न। होइन, हामी पटक पटक जेल हिरासत बसेको मान्छे, 65-63को जनआन्दोलनमा राजतन्त्र फाल्नलाई हिरासत बसेको मान्छे जनताको आवाज बुलन्द गर्नलाई किन प्रहरी छ नि त यहाँ वरिपरि, यहाँको डिएसएललाई बोलाउनु त यहीँ छेउमा राखेर म कुरा गर्छु ल, पक्रिनु अहिले हतियार लाउनु भन्छु। किन डराउने हामी? सत्य कुरामा बोल्न हामी डराउँदैनौँ। हामी आज तपाईँलाई एउटा कुरा मात्रै भन्छु म, 83,000 लोन जनताको टाउकोमा छ नि, त्यो के कारणले भयो? तपाईँले त्यो छानबिन गर्नुहोस् त। तपाईँ सञ्चारकर्मी साथीहरूले अथवा यहाँको सर्वसाधारण
होइन, त्यो पाटो फरक छ। जस्तो तपाईँहरूले प्रधानमन्त्रीका विरुद्ध कृत्य कागज किन बनाउनु भयो?
किता कागज बनाएको भन्ने प्रमाण के छ?
आज यदि कृति कागज बनाएको थियो भने कम्बोडिया घोटाला सार्वजनिक भएको भोलिपल्ट तपाईँको चाहिँ मङ्सिर 7 गतेको कार्यक्रम गर्ने नेकपा एमालेको चाहिँ कार्यक्रमको संयोजक के नाम अरे उनको, राजन भट्टराई, उहाँ किन कम्बोडिया उड्नुभयो? अनि यहाँको चाहिँ तपाईँको चाहिँ वर्तमान एमालेबाट चाहिँ सभामुख हुनुभएका माधव के उहाँको नाम, उहाँ देवराज घिमिरे, उहाँ किन चाहिँ कम्बोडिया जानु पर्यो?
त्यो त कार्यक्रममा जानुभएको हो, पूर्वनिर्धारित कार्यक्रममा गएर आएको भनेर त उहाँले हाल्नुभएको छ त।
अनि योगेश भट्टराई के अरे हाम्रो त्यो के भट्टराई अरे राजन भट्टराईको चाहिँ पूर्वनिर्धारित के कार्यक्रम थियो?
होइन, तपाईँहरूले देखाएको कागज नै कृत्य भनेर त अनुसन्धानले भनिसक्यो त।
होइन, अनुसन्धान त कृत्य हो भनेदेखि त कानुन त कारवाही होला नि त, होइन?
त्यही कारबाहीको लागि त थुनामा राखेको छ त।
थुनामा राख्नलाई उहाँलाई चाहिँ उसमा राख्नु पऱ्यो नि, हस्पिटलमा राख्नु पऱ्यो नि। उहाँ त ऊ हो नि त, के अरे क्यान्सर पीडित हो नि त।
अनि अब तपाईँहरूले जहाँ भन्यो त्यहीँ राख्छ त सरकारले,
उहाँले यदि कागज कृत्य गर्नुभएको छ भनेदेखि त कागज कृत्य हो त कानुन कारवाही भइहाल्छ नि, हुँदैन र?
त्यही कारबाही त सरकारले गर्दैछ
कहाँ सरकारले के कारवाही गर्दै गर्छ? अदालत चाहिँ सरकारले गर्दैन, यो नियोजित ढङ्गले अदालतले हामीले निष्पक्ष न्याय गर्छ भन्ने हामीलाई विश्वास त छ।
थुनामा राखेर।
र कम्बोडियामा उहाँको पैसा छ भन्ने कुरा गाईको हामीले पनि सुनेका छौँ। अब सही हो अथवा गलत हो भन्ने कुरा त त्यो सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ नि। तर हामीले दुर्गा प्रसाईलाई रिहाई गरेर बाहिर राखेर छानबिन गर, भोलि अदालतले कृत्य हो
भनेको तपाईँ अभियानको जिम्मेवार व्यक्ति अझै पनि सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ भन्दै हुनुहुन्छ, त्यो सक्कल हो कि नक्कल हो कि के हो त्यो चाहिँ?
होइन, कृत्य हो नक्कल हो भने त भोलि उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ नि, किन थुनामा राख्नु पऱ्यो नि? तपाईँलाई मैले कुनै विषयमा मुद्दा हालेँ भनेदेखि तपाईँलाई मुद्दा हालेँ अथवा के, त्यो त निष्पक्ष छानबिन होला नि त, अदालत त दोषी ठहराइसकेपछि होला नि त।
साइबर ब्युरोले त्यो कृत्य कागजात हो भनेर भनिसक्यो,
साइबर ब्युरोले भन्ने कि अदालतले भन्ने?
छानबिन त फेरि प्रहरीले गर्ने हो नि त।
त्यो अनि ज्ञानेन्द्र शाहीले अहिले तपाईँको सांसदीय छानबिन समिति गठन गर्नुपर्छ भने ज्ञानेन्द्र शाही बौला त होइनन् होला, म पनि एउटा जनताबाट निर्वाचित सांसद हुँ। छानबिन समिति बनाएर संसदीय समितिले, अख्तियारले, भोलि अदालतले दोषी ठहर्याएको खण्डमा हामी पनि के छ भने दुर्गा प्रसाईलाई थुना भन्छौँ क्या, बुझ्नुभयो नि।
हजुर,
तर यदि तपाईँको चाहिँ बोलेकै भरमा लगेर थुन त पाइँदैन।
जस्तो तपाईँहरूले नि अब दुर्गा प्रसाईमाथि दुर्गा प्रसाईलाई अन्याय भयो, अब हामी चेलीबेटीलाई पेटीकोटमा चाहिँ सिंह दरबार घेर्न लाउँछौँ भन्ने भाषण सुन्यो हो।
हिजो राजाको पालामा पनि यसरी थुन्दैन थियो क्या। अब अनि हो त, मान्छेको लाउने लुगा छैन, घाँस बाँस कपास सबै सकिसक्यो, लाख रुपियाँ ऋण लिएको लघु वित्तले तपाईँको चाहिँ करोडको सम्पत्ति खाइदिइसक्यो, घरबार सबैको सिद्धिसक्यो। अब यहाँ नाङ्गै हिँड्ने, पेटीकोटमा हिँड्ने, नाङ्गै हिँड्ने, झुन्डिने, मर्ने सिवाय केही पनि छैन नि त। यो कुरा त तपाईँहरूले बुझ्नु भएको छ नि त।
कहिलेदेखि हो यो पेटिकोट यात्रा चाहिँ?
यो यात्रा अब हुन्छ बिस्तारो, कतिबाट अत्याचार भइसक्यो, मर्नुभन्दा बौलाउनु बेस भन्छ नि त। मान्छे बौलाएपछि के पनि गर्छ।
भनेको 2 दिनभित्र दुर्गा प्रसाईलाई नछोडेको खण्डमा तपाईँहरूले दिदीबहिनीलाई,
2 दिन होइन, आजै सम्मानित अदालतले हामीलाई विश्वस्त छ, आजै छोड्छ भन्ने हामीलाई आशा छ।
त्यही त 2 दिनभित्रमा नछोडे चाहिँ दिदीबहिनीलाई पेटीकोटमा दौडाउने।
पेटीकोट मात्रै होइन, यहाँ जे पनि हुनसक्छ, यति कुरा भन्नुहोस्, जे पनि हुनसक्छ।
अरू बाँकी केही छ तपाईँको कुरा?
अरू बाँकी त के हुन्छ, दुर्गा प्रसाईलाई के अरे छानबिन गर्नुपर्छ, ठिक छ, हिरासत बाहिर राखेर छानबिन गर्नुपर्छ र कम्बोडिया घोटाला सांसदीय छानबिन समिति गठन गर्नुपर्छ र दुर्गा प्रसाईले उठाएको दुखी गरिब असहाय अशक्त सर्वहारा र भुइँ मान्छेको माग सम्बोधन हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनुपर्छ। र यी जति भ्रष्ट छन् नि, बाल मन्दिर काण्ड, तपाईँको चाहिँ विराटनगर जुटमिल काण्ड, हेटौँडा सिमेन्ट कारखाना, बालुवाटारका चाहिँ ललिता निवास काण्ड, यी गिरिबन्धु, यिनीहरूको चाहिँ छानबिन हुनु पर्दैन। तपाईँहरूको यो क्यामेरा त्यता तेर्साउनु पर्दैन। यो कुरा सत्य तथ्य निष्पक्ष। तपाईँहरू पनि नेपाली जनता हो, हामी पनि नेपाली जनता हो। तपाईँहरूको एउटा पेसा होला, हाम्रो एउटा पेसा होला, कसैको अर्को पेसा होला। तर निष्पक्ष छानबिन, दुर्गा प्रसाईले आजसम्म गल्ती के गरेको छ? दुर्गा प्रसाईले त आफै लिएर आएको त होइन, उहाँलाई कसैले दिए, दिएपछि उहाँले सार्वजनिक गर्यो। सत्य तथ्य हो अथवा होइन भने संसदीय छानबिन समितिले पनि समिति गठन गरेर छानबिन गरोस्, नेपाल सरकारले पनि गरोस्, अख्तियारले पनि गरोस् भन्ने हाम्रो चाहना।
ठिक छ। अब दुर्गा प्रसाई बाहेक पनि तपाईँहरूको अभियानका धेरैजना यति बेला थुनामा हुनुहुन्छ होइन?
अब थुनामा आउनु र यो विषयमा भन्न चाहन्छु दुर्गा प्रसाईलाई, र एउटा कुरा तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, दुर्गा प्रसाईलाई पक्राउ गर्न जाँदाखेरि त्यहाँ मेरो टेबलमा दुईवटा मोबाइल थियो, त्यो मेरो मोबाइल पनि हराएको छ र मेरो साथीहरूको धेरै मोबाइल हराएको छ र हाम्रो साथीहरूलाई लगेर थुनामा राखेको छ।
उहाँहरूलाई चाहिँ के आरोप छ?
हाम्रो साथीहरूले के भन्छ, ल दुर्गा प्रसाईले त उहाँले तपाईँको बोलेको कुरा फेक रहेछ अरे, तर अहिले म फेक भन्न सक्दिनँ किनभने त्यसको छानबिन हुँदैछ र फेक हो अथवा होइन हामीले भन्न सक्छौँ भने हाम्रो अभियन्ता साथीहरूले न केही अवरोध गरेछ न केही, उहाँहरूलाई किन थुनेको? के हामीले लोकतन्त्र ल्याएको यही बोले बापत थुनिनलाई हो?
यो फेरि तपाईँ अब अभियानको जिम्मेवार व्यक्तिले नै यो फेक हो कि होइन भन्दै हुनुहुन्छ। कम्तीमा तपाईँ जतिको अभियानको यो उपत्यका इन्चार्ज जस्तो मान्छेले त यो त साँच्चै हो भन्ने कि त दाबी गर्नु पर्थ्यो कि त होइन दुर्गा प्रसाई फेक हुन् भन्नु पर्थ्यो।
सुन्नु न, सुन्नु, म सुन्नुहोस् पत्रकार महोदय, म यो माइतीघर मण्डलामा नि 19 वर्ष उमेरदेखि आन्दोलन गरेको, 72 सालको भूकम्पमा पनि आन्दोलन गरेको, 77 वर्षको कोरोनामा पनि आन्दोलन गरेको, उखु किसानलाई राहत दिनुपर्छ म भनेर पनि आन्दोलन गरेको र विभिन्न कुरामा यो लम्की स्किनको विषयमा पनि आन्दोलन गरेको।
तपाईँ नै अनमोलमा हुनुहुन्छ।
म यो काठमाडौँ क्षेत्र नम्बर 6, यहाँबाट उता गएपछि पर्छ, यो क्षेत्र नम्बर 6मा दुईचोटि माने लडे मान्छे हो र तपाईँले मलाई सिकाउनु पर्दैन। र तपाईँले के भन्नुभयो भने मैले चाहिँ यो फेक हो अथवा म त मेरो संयोजक होइन भन्छु नि त, त्यसको लागि छानबिन गर्ने निकाय होला नि त। म जस्तो मान्छेले बेकुफ कुरा गर्न मिल्छ?
होइन, तपाईँ जुन जिम्मेवार पदमा हुनुहुन्छ होइन,
जिम्मेवार पद भएको मान्छेले त अहिले भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलनमा छौँ, गरिब सर्वहारा भुइँ मान्छेको विषयमा आन्दोलनमा छौँ भने यो फेक हो अथवा होइन?
तपाईँलाई पनि यो फेक होइन भनेर जसरी दुर्गा प्रसाईले बोले त्यसरी बोल्न चाहिँ डर छ।
यो तपाईँले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ। यो फेक हो अथवा होइन?
होइन, मैले त सक्दिनँ, कम्तीमा तपाईँ त जिम्मेवार व्यक्ति हो नि त।
सुन्नु न, म त भन्छु यो फेक होइन, यसको लागि छानबिन गर्नु।
दुर्गा प्रसाईले हो
म भन्छु यो फेक होइन।
हो यति चाहेको।
यो के छ भने राज्यले आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँलाई फसाउने षड्यन्त्र हो। यो भने म के भन्न चाहन्छु भने, तपाईँको के भन्न चाहन्छु भने मङ्सिर 7 गते हामीले 4 महिना अगाडि हाम्रो घोषित कार्यक्रम होइन त, काठमाडौँ हाम्रो आमसभा छ भनेर नागरिक बचाउ महाअभियानले, तर एमाले किन राखेको त?
हजुर,
एमाले अब गल्दै गएको छ। आज जति अभियन्ता छन्, जति राष्ट्रसेवकहरू छन्, जति मान्छेहरू यो देशको भाग्य र भविष्यको चिन्तामा छन् नि, आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू आज के हुनुहुन्छ भनेदेखि नि यो भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ, दुर्गा प्रसाईको पक्षमा लाग्नुपर्छ। हिजो एमाले केपी बा we love you भन्थे नि, आज किन चाहिँ के अरे गालीको वर्षा आउँछ त उहाँलाई सामाजिक सञ्जालमा? यो कारण बुझ्नुहोस् न। उहाँले राम्रो गरेको भए नि दुर्गा प्रसाईलाई अस्ति लगाएर थुनिसक्दै दुर्गा प्रसाई पछाडि लाखौँ लाख जनता हुन्थ्यो होला नि त, कोही पनि हुन्न थियो नि। दुर्गा प्रसाई एक्लो हुन्थ्यो होला, दुर्गा प्रसाई त्यतिखेर जेलमा सडिसक्थ्यो होला। तर आज बल्खुदेखि तपाईँको कोटेश्वरसम्म आउँदा 2 वर्षको अन्तरालमा किन लाखौँ जनताहरू भयो त? यो कुरा पनि विश्लेषण गर्नु न। यो भनेको अहिलेको गणतन्त्रवादी भ्रष्ट दलाल तस्कर माफियाको सरकारले हामी नेपाली जनताहरूलाई छिचोमिचो दमन शोषण अन्याय अत्याचार गरेको कारणले गर्दाखेरि जनता उठेको। आज तपाईँको शिक्षा स्वास्थ्य रोजगारको लागि, घाँस बाँस कपासको लागि मान्छेहरू भौतारिनु परेको छ। मान्छेले काम गर्ने वातावरण छैन, मान्छेले उब्जनी गरेको चिज बेच्ने ठाउँ छैन, बजारीकरण छैन, उद्योग खै, व्यापार व्यवसाय खै, तपाईँलाई रोजगार खै? अनि यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले जुन सार्वजनिक कुरा गरेको डकुमेन्ट म फेक होइन भन्न चाहन्छु। र यदि फेक हो भने पनि तपाईँको अख्तियारले भन्नुहोस्, अदालतले भन्नुहोस्, हामी मान्न तयार छौँ। प्रहरीले फेक हो भन्ने के अधिकार छ प्रहरी? प्रहरीले फेक भन्ने के प्रहरी न्यायालय हो? प्रहरी भनेको न्यायालयले भनेको कुराहरू उ गर्ने हो। अब हामीलाई पक्रिनलाई उछ किन पक्रिने? विष्णु मसले बोलेको आज पक्रिने? म अहिले भन्न चाहन्छु यो प्रहरी साथीहरू यहाँ वरिपरि हुनुहुन्छ होला, बोलाउनु न, डिएस साहब के हुन्छ अहिले कुरा आएको, मलाई किन नपक्रियो? अहिले पक्रिनु भन्नु न। र विष्णुजङ बस्नेत पक्राउसँग डराउने, कसैले आएर एट्याक गर्छ अथवा कुटपिट गर्छ कि भनेर डराउने त्यो मान्छे चाहिँ होइन। म जिउँदो छेत्रीको छोरा हो।
होइन, दुर्गा प्रसाई बाहेक अरू कतिजना तपाईँहरूको अभियानका अभियन्ताहरू पक्राउ परेका छन्?
अहिले हाम्रो झापामा 5 जना हुनुहुन्छ, भक्तपुरमा 9 जना हुनुहुन्छ र काठमाडौँमा दुर्गा दाई लगायतको अन्य 2 जनालाई थुनेर राखेको छ। ल अब हाम्रो कति भयो? 9 जना, 9 5 14, 15 16 17 18देखि 19 जना एक्ज्याक्ट चाहिँ होइन, कतिजना? 3 जना। नुवाकोटमा 3 जना थुनेछन् राखेछन्। र आन्दोलन थाहा छ नि त, हिजो माओवादीले जनयुद्ध गर्दाखेरि कति मान्छेहरूलाई चाहिँ थुना राखेको थियो, तर दमन शोषण गरेर नि जनतालाई थुनामा राख्छु भनेर यो आन्दोलन दबाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ।
ल, धन्यवाद सर।
हामी यो हाम्रो आन्दोलन भनेको यो हाम्रो दुई चारजनाको आन्दोलन होइन, यो नेपालको कुना काप्चा देशैभरिको आन्दोलन हो। हेर्नुहोस् है, जति तपाईँहरू आइराख्नु भएको छ, यो नागरिक बचाउ अभियान सेलायो, नागरिक बचाउ अभियानले केही गर्न सकेन, कतिजनाको कन्सेप्टमा त्यो गएको छ, तर होइन। हामी दुईजना होस्, दुईजना भए पनि हाम्रो आफ्नो मोबाइलमा भिडियो खिचेर भए पनि हामी पोस्ट गर्छौँ, तर हामी यो आन्दोलन दुर्गा प्रसाई रिहा नहुन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ है। अनि एक कुरा, अर्को कुरा सरकारले के सुनोस् यति भनेदेखि एउटा सामाजिक काम गर्ने एउटा दिदीबहिनी र दाजुभाइ, एउटा गरिब, एउटा बोल्न नसक्ने अपङ्गा, आँखा नदेख्ने, कुना कुना काप्चामा भएका व्यक्तिको आवाज हो यो दुर्गा प्रसाईले उठाएको आवाज भनेको। तर यो आवाजलाई सरकारले सुनवाई गर्दैन। यो किन बाटोमा यसरी कराइराखेको छ भनेर छानबिन सरकारले गर्दैन, त्यो मान्छेलाई लगेर थुन्छ भनेदेखि अब सरकारलाई हामीले इज्जत राख्नुपर्ने कुनै अस्तित्व छैन। हामीले सरकारलाई इज्जतमा राखेर उसलाई सम्मान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन। अब 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै, धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटीकोटको आधारमा सिंह दरबार र बालुवाटार हामी घेर्छौँ। यदि घेर्न बाध्य सरकारले यो लाचार सरकारले यति एउटा नाङ्गो वस्त्रमा लाएर चाहिँ एउटा वस्त्र, एउटा भित्री लाउने वस्त्र लाएर दिदी बहिनी रोडमा किन आए, किन आउँछन् अब भन्ने कुरा, यो कुरा सरकारले सुन्नलाई जरुरी छ।
भनेको अबको आन्दोलन पेटिकोट आन्दोलन।
पेटिकोट आन्दोलन होइन, हाम्रो नागरिक बचाउ आन्दोलनै हो। तर 3 वर्ष हुन लाग्यो, तर पनि एउटा जनता र एउटा नागरिकको सुन्नै गरेका छैन। अब रहर होइन हाम्रो यो पेटिकोट लाएर सिंह दरबार घेर्छु भन्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो एउटा दिदी बहिनीको हाम्रो बाध्यता हो।
यो बाध्य बनाएको चाहिँ केपी ओलीले हो। यो बाध्य बनाएको चाहिँ अहिलेको सरकारले हो।
यो बाध्यताले गर्दाखेरि हामी एउटा भित्री लाउने वस्त्र लाएर सिंह दरबार घेर्छौँ भन्नु एउटा हाम्रो रहर होइन भाइ, यो हाम्रो बाध्यता हो। बाध्यतामा पुगिसकेपछि के हुन्छ? त्यो कुकुरले बाटोमा हिँडिराखेको कुकुर उसको सही हुँदा त हिँडिरहेको छ नि आफ्नो बाटोमा, तर कुकुर बौलायो भने के हुन्छ? हामीलाई पनि मर्नुभन्दा बौलाउनु ठिक सरकारले बनाएर हामीले यो शब्द बोल्नु र हामीले यो काम गर्नु यो हाम्रो बाध्य भएको छौँ।
अनि जस्तो पेटिकोट आन्दोलन गर्दाखेरि चाहिँ तपाईँ
पेटिकोट आन्दोलन नभन भाइ, तिमीले हेर, पेटिकोट आन्दोलन नभन, यो नागरिक बचाउ अभियानको आन्दोलन हो।
होइन तपाईँहरूले पेटिकोट लाएर
तर यो अभियान पेटिकोट लाएर गर्न बाध्य, सिंह दरबार र बालुवाटार घेर्न बाध्य कसले बनाएको? तिमी आफै प्रश्न देऊ मलाई, यो कसले?
होइन त्यसरी पेटिकोट लाउँदाखेरि चाहिँ
दुर्गा प्रसाईले बनाएको हो? पेटिकोट लाएर सिंह दरबार घेर्छु भनेर दुर्गा प्रसाईले बनाएको हो? हामीलाई अहिले यो शब्द बोल्न दुर्गा प्रसाईले बनाएको हो?
त्यसरी चाहिँ माथि कुरा हुन्छ त भन्न खोजेको।
कसले बनाएको हो? होइन, हामी मर्नुभन्दा नि, हामी मर्नुभन्दा र कुनै ठाउँमा गएर हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुलेआम बालुवाटार पेटिकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला विदेश विदेशमा? नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने यो कसरी भयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीले सुन्नुपर्छ।
अनि व्यक्तिगत रूपमा तपाईँहरू जस्तो छोरी चेलीको इज्जतको पनि त कुरा होला।
इज्जत, हामीले त इज्जत गुमाइसकेका छौँ त, के को यत्राको इज्जत, के को इज्जत?
होइन पत्रकार भाइ, हामीले पेटिकोट लाएर सिंह दरबार घेर्छौँ भन्दाखेरि हाम्रो इज्जत जान्छ भने अहिलेको भ्रष्टाचारी सरकारले कमरियामा लगेर हाम्रो रगत पसिना बेचेको पैसा थन्क्याएर त्यसलाई चाहिँ लाज घिन हुँदैन।
हाम्रो पेटिकोट लाएर सिंह दरबार गर्दा हाम्रो इज्जत गुम्छ?
हामीले चाहिँ हाम्रो दुःख गरेर खाएको मान्छे दुर्गा प्रसाईले के बिगार गरेको थियो? एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईलाई थुन्छ भने त्यसले चाहिँ भ्रष्टाचारी सरकारले चाहिँ कमरियामा लगेर पैसा कुम्ल्याएर लुकाउनु हुन्छ भने यो दुर्गा प्रसाईले सही कुरा बोल्दाखेरि किन समातो? अब हामी सबैलाई समातोस्, लैजाओस्।
यो पेटिकोट लाएर छोरीचेलीको इज्जत जान्छ भन्ने एउटा तिमीले एकदम राम्रो प्रश्न सोध्यौ होइन?
त्यो जान्छ भन्ने हामीलाई पनि थाहा छ।
एउटा पेटिकोट भित्री लाउने वस्त्र पेटिकोट
त्यसले चाहिँ दुनियाँलाई रुवाएर
लाएर सिंह दरबार घेर्न बाध्य बनाउँदा चाहिँ प्रधानमन्त्रीको इज्जत रहला?
होला।
देशको प्रधानमन्त्रीको इज्जत रहला? हिजोको दिनमा ज्ञानेन्द्र राजालाई राजा चोर यो देश छोड भन्दा होइन, ज्ञानेन्द्र
देशको प्रधानमन्त्री भएर राम्रो मान्छेलाई थुनिसक्यो, राम्रो मान्छेलाई थुनिसक्यो। अब होइन रबि_लामिछानेलाई थुन्यो, दुर्गा प्रसाईलाई थुन्यो, राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई त फटाफटी थुन्दैछ त। यो राम्रो सरकार हो, यो राम्रो सरकार हो।
अनि दुर्गालाई मात्रै छोड्नु पर्यो कि रविलाई पनि छोड्नु पर्यो आमा?
दुर्गा प्रसाईलाई पनि छोड्नु पर्यो, रवि लामिछानेलाई पनि छोड्नु पर्यो।
रविलाई पनि छोड्नु पर्यो नि, ऊ पनि नागरिक हो जनता, उसले पनि नागरिकको आवाज उठाएको हो नि। उसको पनि ठगी केस थियो भनेदेखि किन चौतर्फी उसलाई पनि घुमाइराखेको छ? उसको सत्य प्रमाण त निकालोस् न यहाँ, सत्य प्रमाण त निकाले भइहाल्यो नि।
होइन, रवि लामिछानेको ठगी केस थियो भने अहिलेको सरकारको पनि ठगी केसमा त्यसलाई पनि थुन्न पर्यो। त्यसले कमाडिया लगेर थुपारेको धन नेपालमा ल्याउन पर्यो। हामी जस्तो सर्वसाधारण गरिब दुखी जनतालाई रुवाएको त्यसले, हामी जस्तो बेरोजगारीलाई त्यसले रोजगार दिनुपर्ने ठाउँमा हाम्रो नेपालको जग्गा जमिन बेचेर कति ठाउँको जग्गा बेच्यो, काला पानी बेचेन कि यहाँको कहाँ अरे संसार बेचेको छ त्यसले, संसार बेचेर खाएछ। ललिता निवास बेच्यो, ललिता निवास बेचेर पनि खायो होइन।
हामीलाई कहाँ राख्नु, हामीलाई उसको पैसा
पाले पाले
उस्तै सरकार भए गरिब दुखी जनतालाई मिलाउँथ्यो, बेरोजगारलाई रोजगार दिन्थ्यो, हरेक कम्पनीमा कम्पनी खोलेर कारखाना खोलेर रोजगार दिन्थ्यो।
हामीलाई यहाँ सुन्नुहोस् है पत्रकार भाइहरू,
त्यसले पैसा लगेर कमडियामा थुपार्थ्यो, त्यो कमडियाको पैसा यहाँ ल्याउन पर्यो।
हामी यहाँ सुन्नुहोस् है, एउटा
त्यसले
त्यो कमडियाको पैसा, चप्पल कारखाना, जनकपुर कारखाना, चुरोट कारखाना, त्यो सबैको कुरा देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नु पर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यसको ठाउँमा छ।
छानबिन होस् कारखाना। हाम्रो नेपालमा कतिवटा कारखाना छ? हो, छ।
तर यी एउटा मात्रै पार्टीले खायो, त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भरममा हो।
खाए, सबै नेताले खाए होलान्, तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटीकोटले सिंह दरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने समान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला, नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा, यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या।
अनि सुन्नै गर्नै पर्छ, सुन्नै गर्नै पर्छ।
यति मात्र हो, अरू केही होइन। यो कुन कुन कारखाना कहाँ लगेर बेच्यो र पैसा कहाँ लगेर राखो भन्ने कुरा र जनताले अहिले कसरी आवाज उठाएका छन्, जनताले यो नाङ्गो भएर किन रोडमा आउनु परेको छ भन्ने बाध्य यो नेपाल सरकारले सुनवाई गर्नुपर्छ।
राखो, अब छानबिन हुनै पर्छ। अब छानबिन हुनै पर्छ।
यति मात्र हो।
अहिलेको सरकारले रोजगार दिनै पर्छ, बेरोजगार।
Thank you.